नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, अभिवादन छ। म शङ्कर भूषाल, क्यामेरामा नगेन्द्र नेपाल र कमलराज दाहाल हुनुहुन्छ। लोकप्रिय मिडिया प्रणालीद्वारा सञ्चालित यसन ब्रिज च्यानलमा तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ। आज हामी काभ्रे प्लान्चोक जिल्लाको धुलीखेल नगरपालिका वडा नम्बर 1 मा आएका छौँ। यहाँ केही घटना घटेको थियो। यहाँले प्रस्तुत पहिलाका भिडियोहरू हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ के घटना घटेको थियो भन्ने विषयमा चाहिँ केही सानो जानकारी दिँदैछु म। मेरो हातमा अहिले इलाका प्रहरी कार्यालय अनुसन्धान समूहको एउटा लास सद्गत गर्न दिएको पुर्जी छ। यो दर्शकहरूलाई देखाउँछु मैले। यसमा लेखिएको छ, लास सद्गत गर्न दिएको पुर्जी विषय भनेर लेखिएको छ। आसमान तामाङ, देवीटार गाविस वडा नम्बर 7 साबिकको हो यो चाहिँ, घर भई हाल धुलीखेल नगरपालिका वडा नम्बर 1 देवीटार गाउँ बस्ने भनेर भनिएको छ। उपरोक्त सम्बन्धमा तपाईँको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी धावा तामाङ समेत ज्यान सम्बन्धी कसुर अन्तर्गतको कर्तव्य ज्यान मुद्दामा मिति 2076 3 महिना 31 गते राति 10 बजेर 50 मिनटको समयमा काभ्रे प्लान्चोक जिल्ला धुलीखेल नगरपालिका वडा नम्बर 1 देवीटार बस्ने श्रीमती वर्ष 66 की माइली तामाङलाई धुलीखेल नगरपालिका वडा नम्बर 1 देवीटार बस्ने धावा तामाङ र निजको श्रीमती सुन्तली थिङ तामाङले कर्तव्य गरी मारी मृत्यु भएको ज्यान सम्बन्धी कसुर अन्तर्गतको कर्तव्य ज्यान मुद्दाको अनुसन्धानको सिलसिलामा मृतक लासको घटनास्थल तथा लास जाँच प्रकृति मुचुल्का र शव परीक्षण समेतको कार्य सम्पन्न भइसकेको हुँदा मृतक लासलाई आफ्नो जातीय परम्परा अनुसार दाह संस्कार गर्नको लागि सद्गत पुर्जी दिएको बेहोरा सूचित गरिन्छ। अनुसन्धान अधिकृत निरञ्जन भट्टराई, प्रहरी निरीक्षक, इलाका प्रहरी कार्यालय बनेपा काभ्रे प्लान्चोक भनेर लेखिएको छ। मिति 2076 4 महिना 1 गते चाहिँ यो दिएको रहेछ। यस्तो पुर्जी चाहिँ हामीले प्राप्त गरिसकेका छौँ। यो अहिले चाहिँ अनुसन्धानको क्रम चलिराखेको रहेछ। खास यो घटनाको प्रकृति कस्तो थियो, के थियो भन्ने विषयमा हामी घरमा रहेका परिवारसँगै कुराकानी गर्नेछौँ। उहाँको अहिले मृतकको श्रीमान हामीसँगै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। बुवा, स्वागत छ यहाँलाई।
हजुर।
तपाईँ घटना घट्दा यहीँ हुनुहुन्थ्यो है?
भन्दा बेलुकातिर बेलुका बेलुका भयो, म कहिले खेततिर कहिले अलि आबेर आबेर आएको छोरा र बुहारीले।
हजुर, तपाईँ यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन घटना घट्दा चाहिँ?
होइन, म त उता खेततिर गएको, घाँस भएको थियो।
ए, अनि यहाँ देख्नुभयो कि देख्नु भएन? यहाँ केही घटेको केही पनि देख्नु भएन, थाहै भएन?
हजुर। खै थाहा त म थाहा खोइ खोइ म अलि खोइ मैले थाहै भएन, त्यस्तो भएछ। म अलि आबेर आबेर आएको थिएँ।
अनि यो यहाँ देखिसके पछाडि तपाईँ गाउँतिर निस्केको भन्ने अलिअलि हल्ला सुनिन्छ नि त यहाँ वरिपरि समाजमा, त्यो के थियो भन्नाले यहाँ थाहा पाइसके पछाडि तपाईँ निस्कनु भयो अरे यो भन्नाले यहाँ केही त्रास भएर डर भएर भन्ने कुराहरू सुनिन्छ।
होइन, गाउँतिर त जान्छ नि त। खोइ होइन के होइन, डर होइन, अगाडि नै गयो होला, पछाडि भएको कुरो भयो नि त।
ए, अनि कस्तो थियो सासु बुहारीको सम्बन्ध चाहिँ, कतिको मेलमिलाप थियो?
केही पनि झगडा त केही पनि थिएन, आएपछि कि झगडा केही पनि थिएन।
झगडा केही पनि थिएन? के भन्नुहुन्छ यो घटनामा बुहारीले नै त्यसरी मारेको हो अथवा चाहिँ?
होइन, खोइ बुहारी र उनीहरू त्यो मैले त्यही भयो सर।
ए, भन्नाले कस्तो कस्तो किसिमले भएको जस्तो लाग्छ कि तपाईँलाई घटना?
खोइ के भयो आएपछि झगडा भयो पनि थिएन, के उस्तो भयो भने के भयो, त्यस्तो घटना ठुलो घटना भयो।
प्रहरीले कति समय पछाडि थाहा पायो घटना घटेको चाहिँ? कति समय पछाडि आएको हो? कसले खबर गर्नुभयो?
खबर चाहिँ कोही यात्रा कसले गर्यो त्यस्तै 8 बजे 8:30 बजीतिर गएर अब यहाँ सबै ऊ भएर
छोरा बुहारीसँग तपाईँको कतिको मेलमिलाप थियो, छ छैन, के छ?
छोरा बुहारीसँग कोही होइन मिलमेल त के मिलमेल त थिएन नि त। त्यो दिन चाहिँ त्यस्तो घटना भयो कि
अकस्मात त्यस्तो घटना भयो, त्यहाँभन्दा पहिला झगडा सगडा हुने घरमा थिएन है?
छैन, थिएन थिएन, भएको थिएन।
तपाईँसँग पनि भएन झगडा? श्रीमान श्रीमतीको, तपाईँको श्रीमतीसँग तपाईँको सम्बन्ध चाहिँ कस्तो थियो त? तपाईँको श्रीमतीसँग, तपाईँको जुन श्रीमती हुनुहुन्छ बुढी, के भन्नुहुन्छ तपाईँ, उहाँसँग कस्तो सम्बन्ध थियो, कस्तो मेलमिलाप थियो तपाईँहरूको? झगडा त हुन्थेन बुढाबुढी बिचमा?
होइन, झगडा त केही भएको थिएन, थिएन।
भनेपछि यो घटना घट्दा तपाईँ बाहिर हुनुहुन्थ्यो
अनि
खेततिर,
उता उता मैले थाहै भएन भने।
थाहै पाउनु भएन?
हजुर
ए, अनि यो अनुसन्धानको लागि तपाईँलाई प्रहरीले लिएर गयो नि होइन?
अनि आउनुभयो, आजै हो आएको? उहाँलाई लिएर गएको हो प्रहरीले?
प्रहरी लिएर गएर पछि बिहान
अस्ति बिहान लानुभयो, हिजो आउनुभयो उहाँ।
हिजो आउनुभयो?
हजुर,
हिजो त्यो पोस्टमार्टम सकेसम्म लैजाउँ।
उहाँ बोल्न सक्नुहुन्न कि यस्तै हो, हामीले थाहा पाएको त अस्ति बिहान प्रहरी आएर लानुभयो, लास बेलुका लानुभयो,
होइन हामीले के
हजुर।
फेरि बिहान प्रहरी आएर उहाँलाई लानुभयो, हिजो लास संस्कार घरमा आउनुभयो उहाँ।
ए भनेपछि उहाँलाई चाहिँ त्यस्तो किसिमको केही उता गरिरहेको छैन प्रहरीले चाहिँ?
छैन।
छैन छैन।
छैन है? ए हस्, तपाईँसँग अहिले कुराकानी गर्छु म। आदरणीय दर्शकवृन्द, तपाईँ लोकप्रिय मिडिया प्रणालीद्वारा सञ्चालित एसएन ब्रिज च्यानल हेर्दै हुनुहुन्छ। खास गरी हामी यही घटनासँग सम्बन्धित केही जानकारी लिने प्रयास गरिराखेका छौँ। यो घटना त घट्यो घटाइयो भन्ने कुराहरू भइरहेछ। खास गरी बुहारीकै कारणले चाहिँ उहाँको हत्या भएको हो भनेर चाहिँ अब यहाँ परिवारले भन्नुभएको छ। खास गरी रिपोर्टहरू पनि त्यस्तै किसिमको आइरहेको देखेर चाहिँ अब घटना कसरी घटाएको थियो, खास गरी यसरी मार्नु नै पर्ने कारण चाहिँ के थियो, यो सामान्य झगडा डिस्कसले यसरी ज्यानै लिन पर्ने आवश्यकता किन थियो? अब घरमा सानोतिनो झगडाहरू त भइ नै राख्छ, त्यो सानोतिनो झगडाले मान्छेकै ज्यानै लिइदिने, यस्तो निर्मम घटना घटाइदिने यस्तो किसिमको किन भयो, खास यसको चाहिँ बिउ चाहिँ के थियो, यो झगडाको बिउ भनेर हामीले सोध्ने प्रयास गरिराखेका छौँ। तपाईँलाई स्वागत छ।
नमस्कार, मेरो नाम आइताराम तामाङ,
हजुरको नाम चाहिँ? आइतराम तामाङ। तपाईँ यहाँ परिवारको सदस्य त होइन है, छिमेकी?
छिमेकी हो।
छिमेकी हो। के भन्नुहुन्छ नाताले?
छिमेकी, म भतिजहरू पर्छ,
भतिज, मृतकको
मृतकको भतिज पर्छ।
भतिज है। ए घटनासँग के के थाहा छ तपाईँलाई, के जानकारी छ?
सायद मलाई चाहिँ जहाँसम्म लाग्छ कि अब यहाँ बुवा नि हुनुहुन्थ्यो, त्यो दाइ पनि हुनुहुन्थ्यो, त्यो भाउजू एउटाले चाहिँ पक्कै मार्न सक्दैन। जब तिनीहरू नमिलिकन त्यो मार्न चाहिँ नसक्ने हो। एउटा आइमाईले त्यो एउटा आइमाईको चाहिँ नि यो हड्डी करङ भाँच्ने गरी, फोक्सोमा चाहिँ नि प्वाल पर्ने गरी हानेर यो टाउको फुटाउने यो एउटाको मात्रै जस्तो लाग्दैन सर मलाई।
हजुर, यो पोस्टमार्टम रिपोर्टमा आएको हो होइन? यो के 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 भएर चाहिँ के भन्यो जानकारी?
हजुर हजुर, पोस्टमार्टम रिपोर्ट यो करङ भाँचेको छ, करङ भाँचेर फोक्सो प्वाल परेछ।
ए करङले।
हजुर, अनि त्यहाँबाट मुटुमा रगत जम्यो, अनि यहाँ गिदीमा पुरा रगत जम्यो, यहाँको हड्डी केही छैन, त्यो सबै भाँचेको छ।
हजुर हजुर। त्यति साह्रो कुट्न एउटा महिलाले नै सक्ने त पक्कै पनि होइन भन्ने तपाईँको कुरा, कसले गरेको होला त त्यसो भए?
सँग हो सर, लगभग तिनीहरू बुढाबुढी दुईजना मिलेर गरे जस्तो सँग लाग्छ मलाई।
ए भनेपछि छोराको पनि हात हुनसक्छ ठुलो भन्ने भयो होइन?
बस।
भनेपछि अब त्यसरी आमालाई कसरी सक्नुभयो होला भन्ने लाग्छ। आमालाई नै त्यसरी कुट्न पिट्न त कसरी सक्नुभयो होला र छोराको कसरी मनले दिइरह होला भन्ने लाग्छ।
एउटासँग हामीलाई के छ भने पहिलादेखि नै उसको बच्चा छ एउटा है, त्यो बच्चा छुन दिएको छैन, बोक्सी
ए ए
भन्ने। अब उसको छोराले छुन दिँदैन आमालाई चाहिँ।
आमालाई चाहिँ
अब नाति भएपछि बाउआमा बाजे बज्यैले खेलाउन मन लाग्छ, अनि छुन दिँदैन। उनीहरू बनेको बसेको लगभग 1.5 महिना जति भयो होला।
हजुर
अनि अस्ति अब तिनीहरू कहाँ कहाँ झाँक्री कहाँ यताउता हेरेर आयो, अनि घर पनि चोखाए त्यो दिनभन्दा एक दिन अगाडि। अनि बेलुका चाहिँ नि त्यही आन्टीले चाहिँ नि हत्या भयो।
हजुर। ए भनेपछि यो बुहारीमा यस्तो काम्ने यताउता थियो भनेर भन्दै हुनुहुन्छ उहाँको देवरले चाहिँ, यो काप्ने यताउता हल्लिने के यो चाहिँ के थियो खास
यो सकभर नाटक हो, पहिला के भएको थिएन।
यो?
यो जबसम्म त्यो आन्टीको हत्या भयो, ऊ डराएर चाहिँ नि ऊ चाहिँ नि अब ऊ कामेको बोलेको।
हजुर, त्यहाँभन्दा पहिला काम्ने यताउता हेराउनेहरू तपाईँहरूको त यो लामाहरू हुनुहुन्छ होइन, खास गरी यो तामाङ समुदायहरूमा अब केही हेराउने यताउता झारफुक गर्नेहरूलाई लामा भनिन्छ होइन, त्यस्तो गुण देखाइरहनु भएको थियो भन्ने कुरा मिडियामा आइरहेको थियो।
हजुर हजुर हजुर, लामा झाँक्री त्यही त। तिनीहरूले कहाँ गएर हेऱ्यो, कहाँ के गर्यो होइन। अनि घरकै कुलमा चाहिँ नि कुल चढेको अरे भन्छ, ताली बजाएर चाहिँ नि मेरो सासू खायो भन्छ, दुनियाँ आयो भने बोक्सी भन्ने नाच्ने, आफ्नो सासू मारेर राखेर अनि बुढो चाहिँ तलतिर भाग्ने, यो अब अङ्कल पनि मेरो घरतिर भाग्ने, लुकेर बस्ने, त्यस्तो। अब यहाँ घर छैन भनेर उहाँले भन्नुभयो, उहाँ पनि हुनुहुन्थ्यो,
म त बाहिर थिएँ म।
उहाँ पनि हुनुहुन्थ्यो। अनि मेरो बुढी आएर चाहिँ नि हेर्दाखेरि मान्छे गइसक्यो रहेछ। मलाई फोन गर्यो, म पसलतिर थियो, म यहाँ आएर हेर्दाखेरि मान्छे छैन, भाग्छ कि भनेर मलाई नै डर भयो।
हजुर।
अहिले भोलि यो मकैको घारी छ, भागेर कहीँ झुनेर मऱ्यो भने भोलि हाम्रो गाउँ छिमेकीले फेरि अब्जसो पर्छ। यो यिनीहरूले कुटेर मारेर झुनेर माऱ्यो भने हामीलाई पनि दोष आउँछ भनेर भाग्न नदिइकन राखे।
ए समाजले कुटपिट त गर्नु भएन उहाँहरूले?
उहाँ त्यो भाउजूले चाहिँ नि एक झापड जति दियो प्रशासनकै अगाडि एउटा आन्टीले, अरूले केही गरेको छैन।
अनि उहाँको ऊ चाहिँ श्रीमान, उहाँ मृतकको छोरा, जेठो छोरा, उहाँहरूको छोरा चाहिँ
हो, उसले चाहिँ समातिराख्यो, कुट्न न,
ए उहाँले के भन्नुहुन्छ, मेरो हात छैन, मेरो यो घटनामा केही पनि हात छैन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
मलाई त थाहा छैन भन्न खोज्छ त्यसले।
हाम्रो चाहिँ सँग चाहिँ नि उहाँ बुढाबुढी नै मिलेरै
यहाँ बस्दा बस्दै यहाँ उहाँसँगै हुँदा हुँदै अब मेरो हात छैन भनेर त कसरी भन्न सक्ने हो र? यो घटना घटिरहेछ, पक्कै पनि छुट्याउन सक्ने अवस्था थियो होला।
सकिन्छ, किन नसक्नु। कति 35 किलोको मान्छे होला, 35 किलोको मान्छेको चाहिँ नि कपाल भुत्लाएर फाल्न सकिन्छ नि।
ऊ छुट्याउन सकिन्छ नि, धकेल्न सकिन्छ।
आफ्नो आफ्नो आमालाई त्यस्तै मार्न लागेपछि अब स्वास्नीको के को एकचोटि भुत्लाएर फाले पनि उसलाई त ऊ आमा त मर्ने थिएन नि, भाइ छैन घर, अब ऊ विदेशमा, घरको घरैसी व्यवहारमा झगडा भएको कि के हो, भात पस्केर राखेछ, तरकारी हालेको छैन, 3 थालमा मात्रै भात पस्केर राखेछ, एक थालमा हाल्नलाई अलिकति मात्रै पस्केर देखाएको थियो हामीले।
हजुर।
अनि पछि आएर हेर्दाखेरि अनि तरकारी केही हालेको छैन, अनि त्यहाँ यो आन्टी चाहिँ नि त्यहाँ त्यतिमा मृत्यु भएको हामीले घटनामा भेट्यौँ।
हजुर। पकाएको खाना पकाएको चाहिँ कसले रहेछ?
त्यो बुहारी चाहिँ नै हो। आमा चाहिँ त बिहानभरि के अरे दिउँसोभरि मेला धान रोपेर आएको
ए ए ए खाना पकाएको चाहिँ बुहारीले नै?
बुहारीले नै हो।
आमाले।
दाइलाई पनि पस्केको छैन, दाइले पनि पस्केको छैन, बुवा त्यो भाउजूले पस्केको छैन। उनीहरू तिनजना परिवारले तिन थालमा पसेको,
ए ए ए भनेपछि आफ्नो परिवारलाई मात्र पस्किनु भयो अनि बुवालाई आमालाई पस्किनु भएन होइन?
अँ
त्यही हो है?
हो,
तिन थाल मात्रै देख्यो हामीले।
ए ए तिन थाल मात्रै।
अँ
भनेपछि यो घटना घटाउने उहाँको पहिल्यैदेखिको प्लान रहेछ कि के रहेछ त्यस्तो?
त्यो हामीले थाहा भएन पहिलादेखि नै। हुन त उहाँहरू बोलचाल पनि त्यति राम्रोसँग छैन। छोरा अब ऊ त्यो जेठो छोरोले अब बाउआमालाई त्यति ऊ पनि गरेको छैन हामीले देख्दाखेरि।
हजुर।
अहिले अलिअलि पैसा कमाएर यसले अब घरमा खर्च सर्च पढाउँछ, यो घर बनायो, ऋण भयो कि के भयो, उसले कमाएको पैसा खाइ नखाइकन पठाएको छ।
हजुर।
अनि त्यो पैसा के भयो के हामीलाई त्यो थाहा छैन।
कान्छो छोराले होइन?
कान्छो छोराले उसले कमाएर ल्याएको पैसा नि उसँगै होला। अब ऊ यो त अब भर्खर गएको, अब भर्खर 2-3 वर्ष भयो, यसलाई त अब अस्ति मात्रै कतिखेर छुट्टीमा आएर गएको थियो। अनि यहाँ अब यस्तो यस्तो भयो, दान के दागबत्ती दिनलाई उसलाई नहाल्ने भनेर हामीले नै यसलाई बोलाएर दागबत्ती दिन बोलाएको हो।
ए उहाँ नै आएर हो दागबत्ती दिएको?
हजुर हजुर,
ए हिजो होइन उहाँको?
हिजो।
हिजो आइसकेपछि बल्ल दाह संस्कार भयो होइन?
हजुर हजुर,
ए दाह संस्कार कहाँ गर्नुभयो यहाँ?
हामीले यो के भन्छ पनौती भन्दा उतापट्टि पूर्णिमा त
ए ए प्रहरीले के भनेको छ अहिले चाहिँ?
प्रहरीले अब तपाईँको लास लिएर जानु, दान संस्कार गर्नु, अब के के हुन्छ पछि गर्नु भन्नुभएको छ।
ए भनेपछि अब हत्या नै भएको, यस्तो यस्तो भएको भनेर आशंका गरेर चाहिँ अहिले अनुसन्धान भइरहेको रहेछ होइन?
हजुर।
अब यस्तो किसिमको बुहारी तपाईँहरूको समाजमा हुनुहुँदो रहेछ, तपाईँलाई त पहिले थाहा होला, उसको सोचाइ नै त्यस्तै त्यस्तै छ कि? हजुर।
अनि त्यो 5035 रुपियाँ पैसा,
शङ्का। अनि अब 5035
35 रुपियाँ पैसा चाहिँ नि त्यहीँ उसको जेबमा थियो है,
5035 भन्नाले आमाको जेबमा होइन?
आमाको जेबमा। यस
ए ए ए भन्नाले उहाँको अब आफ्नो कमाइ होला, छोराले पठाएको होला, केही होला होइन?
ओ छोराले पठाएको।
ए प्रहरीसँग छ अहिले?
हजुर,
ए खर्च भएको होला, खर्च कताबाट? यतैबाट तिर्नुभयो सबै?
खर्च सबै यतैबाट त्यहीँ छ।
यतैबाट। त्यो पैसा चाहिँ त्यहीँ छ? ए प्रहरीसँगै छ है? ए त्यो कसरी थाहा भयो तपाईँले, कहाँ देख्नुभयो त फेरि पैसा?
यो हस्पिटलमा त्यहाँ पैसा लिने जिम्मेवारी मान्छे कोही छ भने होइन, म भित्रबाट बिल चेक काट्न गएको थियो।
हजुर। हजुर।
अनि पछि अब त्यो एउटा माथिको अङ्कल थियो, अङ्कलले चाहिँ नि लिनु भएन, त्यही भयो। त्यो अङ्कलले लिनु भएन, अब उसको उहाँ होस्, प्रशासनसँग भयो भने हराउँदैन भन्ने कुरा भयो।
ए त्यो पाउनुहुन्छ होला पक्कै पनि, अब यो भिडियो अब सबैले हेर्नुहुन्छ, पक्कै पनि त्यो पनि आउँछ होला।
त्यो पक्कै पाउँछ होला। हजुर हजुर,
अरू केही भन्नुहुन्छ यो घटनाको विषयमा?
घटनाको विषयमा त्यही हो, शङ्का चाहिँ त्यति नै हो हामीलाई होइन, बुढाबुढी नै मिलेरै गरे जस्तो शङ्का छ हामीलाई, त्यो हो सर।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
दर्शकवृन्द, यतिखेर हामी यही धुलीखेल नगरपालिका वडा नम्बर 1 की वडा महिला सदस्य, उहाँ यो परिवारको छिमेकी पनि हुनुहुन्छ। के भन्नुभयो अरे नाम? स्वागत छ यहाँलाई।
कुमारी तामाङ।
कुमारी तामाङ है। तपाईँ त कार्यालयतिर हुनुहुन्छ कि यो?
म त कार्यालयतिर होइन, त्यो दिनमा चाहिँ म चाहिँ पहिला बिहान खेतमा गएको थिएँ खाना लगेर खेतालालाई, त्यसपछि फर्केर आएर चाहिँ मेलमा वडा कार्यालयमै मेलमा गएको थिएँ धान पेल्न।
हजुर हजुर।
त्यो 7 बजे चाहिँ म धान पेलेर उहाँ देउरालीबाट हिँडिसकेको थिएँ, 8 बजीतिर यहाँ आइपुग्यो होला।
ए ए ए
म
ए थाहा पाएको चाहिँ कतिखेर?
थाहा पाएको मैले त्यस्तै 8:30 त्यस्तैतिर हो। म आएर चाहिँ भैँसी दुहुन लागेको थियो। यहाँ कराउँदाखेरि चाहिँ हात नहाल नहाल भन्दाखेरि चाहिँ मैले चाहिँ के सोच लाग्यो भने आमालाई पहिला नै बाउले कुट्याएको थियो, छोरा आयो, छोरा आएर चाहिँ बाउले कराएको हो क्या अरे, त्यही भएर
भन्नाले उहाँले पनि कुट्ने गर्नुहुन्थ्यो श्रीमतीलाई?
पहिला अलिअलि अनि बाउले गाली गरे हो क्या अरे मलाई। म त सोझो कुरो गरिदिन्छु, म सत्य कुरो गरिदिन्छु म चाहिँ। अनि गाली गरे हो क्या अरे जस्तो लाग्यो मेरो मनमासँग। म भैँसी, मेरो घर यहाँ माथि नै हो, सुन्ने थियो, सुन्ने ठाउँमै थियो, भैँसी दुहिराखेको थियो।
हजुर हजुर।
पल्लो घरको मामाले हात हाल्नु हुँदैन भन्ने मैले सुनेको थिएँ। अब म चाहिँ भैँसी दुहिसकेर पछाडि मेरो छोरी पनि यहाँ आइसक्नु भएछ। मम्मी मम्मी यहाँ आउनु भनेर भने, के भएछ त्यहाँ भनेर भने, मैले यहाँ झगडा पऱ्यो भनेर भन्यो। म चाहिँ दुध राखेर म तल आउँदाखेरि त बोक्सीको आराममा कुस्ती खेल्न लागेको रहेछ उहाँहरू त। उहाँ त उफ्रेको उफ्रेको बोक्सी हो, सबै बोक्सी सबै बोक्सी भनेर चाहिँ पल्लो घरको बहिनीसँग चाहिँ बोक्सी भनेर बोक्सीको आराममै कुस्ती, यो सुन्तली तामाङले, सुन्तलीले बोक्सीकै आराममा कुस्ती खेल्न लागेको रहेछ।
कसले कसले? सुन्तली तामाङले।
अनि पल्लो घरको बहिनीले भनी कहाँबाट चिनिस् मलाई बोक्सी भनेर, कहाँबाट थाहा पाइस् भनेर भनी। अनि बोक्सी नै हो, मेरो 5 महिनाको पेटको बच्चा तिम्रो पेटमा छ, तिमी बोक्सी नै हो भनेर आरोप लगाएर बोक्सीकै आरोपमा हजुर आफ्नै पल्लो घरको बुहारी देउरानी बहिनीले चाहिँ त्यसो भन्नु थाले रहेछ तिनीहरू चाहिँ।
अविवाहित बहिनीलाई? ए ए ए
अनि म आउँदाखेरि चाहिँ के भन्यो भने त्यो सुन्तलीले ए च्याङ्ग्रेको बुढी तेरो छोरी त बोक्सी हो भनेर भनी मलाई। अनि तैँले कसरी चिनिस् बोक्सी भनेर, तिमीलाई के भएको थियो भनेर मैले भने।
हजुर।
बोक्सी हो तेरो छोरी 1 वर्ष भयो मसँग नबोलेको, तेरो मल बोक्न गएको थिएँ, मसँग नबोलेको 1 वर्ष भयो, तेरो छोरी बोक्सी हो भनेर भने। अनि कसरी चिनिस् बोक्सी भनेर, हामी 18-20 वर्ष भइसक्यो यहाँ आएर हामीले बोक्सी भनेको आरोप कसैले सुनेको छैन, लगाएको पनि छैन हामीले यो यति छिमेकतिर यो टोलतिर। हिजो आएको तिमी 2 वर्ष भयो, तिमी आएको 2 वर्ष भयो, तिमीले कसरी बोक्सी भनेर चिनिस् भनेर मैले भने।
ए
बोक्सी हो भनेर फेरि पल्लो घरको बहिनीसँग हात हाल्न थालिस्।
त्यही घटना हुने दिन नै उहाँले त्यस्तो व्यवहार देखाउनु भएको थियो?
उहाँले चाहिँ सासू मारेर चाहिँ बोक्सीको आरोप लगाउनु गएछ। मैले फर्स्ट कुरो गर्दाखेरि चाहिँ मारिसके पछाडि चाहिँ यो मारिसके पछाडिको कुरो हो।
ए त्यो मारिसके पछाडि?
अनि म आएर मैले भनिस् कसरी बोक्सीको आरोप कसरी लाउन सकिस् त भनेर भने कि पल्लो घरको पनि मगमाली तेरो 5वटा दिदीबहिनी बोक्सी हो, मेरो 5 महिनाको बच्चा मार्यो, मारेको बच्चा तिम्रो पेटमा छ भनेर उहाँले भने। अनि मेरो छोरीले पनि ओ च्याङ्ग्रेको बुढी तेरो छोरी पनि बोक्सी हो भनेर मलाई भने। कसरी चिनिस् मेरो छोरी भर्खर 10मा पढ्छ, भर्खरको बालक खाइछ, कसरी बोक्सी भनेर चिनिस् भन्दाखेरि तेरो छोरी पहिला बिरामी भएको थियो, बिरामी भएको पछाडि माता कहाँ गएको थियो, माता कहाँ गएर निको भएको पछि तेरो छोरी माता कहाँ जानु सकेको छैन, तेरो छोरी बोक्सी नै हो भनेर उहाँले भन्नुभयो। कसरी चिनिस् मेरो छोरी 3 वर्षसम्म बिरामी भयो, तँ हिजो आएको रन्डीले तैँले कसरी चिनिस् मेरो छोरीले बोक्सी भनेर मैले भनिस्। साँच्चीकै बोक्सी हो तेरो छोरी भनी मैले झम्टाउन गइस्, तँलाई खाने ठन्टी तैँले कहाँबाट चिनिस् मेरो छोरी बोक्सी भनेर, यो छिमेकी हामीले अहिलेसम्म जाने छैन, यत्रो मावली खालाको पेटभरि हाम्रो दुध मात्रै छ, यत्रो खलाको हामी भान्जी हो, हामीले बोक्सी भनेको हामीले यसखेरसम्म मैले थाहा छैन भनेर मैले भनिस्। बोक्सी नै हो भनेर भनी, म बोक्सी हो, म माता हो, बोक्सी हो, तिमीहरू सबैले ढल्छु भनेर भनी उहाँले। अनि मैले झम्टाउनु गएँ त्यसलाई, तैँले कहाँबाट चिनिस् तँलाई खाने ठन्टी, तैँले कहाँबाट बोक्सी भनेर चिनिस्, अहिले त हिजो आएको ठन्टी भनेर मैले भने। भन्दाखेरि बोक्सी हो, बोक्सी हो म भन्यो।
भन्नाले त्यो पागलपन किसिमको कुराहरू।
मैले अनि झ्याप्पै समात्न जाँदाखेरि मेरो छोरीले हात नहाल आमा, भित्र माम हेर्न जाउँ भने मेरो छोरीले त्यसलाई हात नहाल आमा, भित्र मामको अवस्था हेर्न जाउँ भन्यो। मैले ठ्याक्कै छोडेर भित्र गएँ। म भित्र जाँदाखेरि आमा लम्बछार भएर त्यहाँ घोप्टाएर बसेको रहेछ। अनि आमा आमा उठ न भनेर मैले हाततिर तानी, यसो तानी पल्टाएँ मैले, घोप्टाएको मान्छेले पल्टाएँ, पल्टाएर यसो हात सबै छामेँ मैले। छाम्दाखेरि उहाँको सास मैले भेटेन, केही तातो कहाँ घाँटीतिर मैले रगत मात्रै देखेँ, यहाँ मुखतिर रगत देखेँ, यहाँतिर चेप्टाएको देखेँ, मैले हेर्नु सकेन, पल्टाएँ मैले, पेटतिर छामी, सास भेटेन मैले, बोल्दा बोलेन। त्यहाँबाट चाहिँ मैले उहाँहरू ऊ झगडा त्यो मऱ्यो भनेको उसमा कोही पनि छैन, त्यही बोक्सीकै आराममा छ उहाँहरू। अनि उहाँहरूले मरेको भनेर कसैले थाहा भएको रहेन छैन। अनि मैले ल मान्छे मरिसकेछ, प्रशासन बोलाउने हो कि एम्बुलेन्स बोलाउने हो, के गर्ने, मान्छे मरेछ भनेर मैले भनेँ। म बाहिर निस्केर ल मान्छे मरेछ भने त्यो बोक्सीको आरोप सुन्ने भयो, सबै भित्र हेर्न गयो, ल मान्छे गइसकेछ के गर्ने हो भन्दाखेरि अनिल भाइले फोन गरेछ अगाडि नै, उहाँले अगाडि नै देख्नुभएछ, फोन गरिसकेछ प्रशासनलाई। पछाडि एम्बुलेन्सलाई पहिला फोन गरेछ, मैले थाहा पाएको कुरो चाहिँ पछाडि प्रशासनले फोन गरेछ। प्रशासन त धेरै ढिला, बाटोको कारण धेरै ढिला आउनुभयो।
हजुर।
मैले भने तैँले बोक्सीको आरोप कसरी लाउन सकिस्, तँलाई त मेरो छोरी बोक्सी छ भने म जन्म कायद जेलमा मेरो छोरीले म राख्न सक्छु, नत्र तँलाई म जन्म कायद जेलमा राख्न सक्छु तँलाई भनेर मैले भन्दाखेरि तँ राणी को होस् भनेर मलाई भनिस्। मेरो अधिकारबाट तँलाई म जन्म कायद जेलमा राख्न सक्छु, न मेरो छोरी बोक्सी छ भनेर तैँले बोक्सी छ नै छ भनेर कुन माताले भने त्यो माता ल्याएर चाहिँ बोक्सीमा नचाहिदिई मेरो छोरीलाई म जन्म कायद जेलमा राख्न सक्छु भनेर मैले सक्छु, म तिमीहरू सबैले ढल्न सक्छु भनेर त्यो त्यसरी उफ्रेको हात नाच बजाएको बजाएको नाचेको नाचेकै छ त्यो। ल तैँले ढल्न सक्छ भने ल ढल भनेर नि मान्छे मरिसकेपछि मैले फोन गरेँ, ल मान्छे यो बुहारी चाहिँ सासुआमा मारिसकेछ, ल गाउँतिर फोन, मेरो बुढोलाई पहिला फोन गरेँ मैले, नम्बर बुढोकै चिना हो, बुढो पनि घरमा थिएन। मैले ल छिमेकतिर सबैले फोन गरिदिनु, छोरी चेलीबेटीहरूलाई सबैले फोन गरिदिनु भनेर पनि सबैले फोन गर्यो, जम्मा भयो, सबैजना जम्मा भए पछाडि चाहिँ गाउँलेहरू सबै जम्मा भयो। जम्मा भएपछि सबैले अब उसले छैन त्यो बुढो दाइले समायो। मैले भने तँ पनि कुकुर नै रहेछ, बुढीले आमा मार्दाखेरि त्यो एउटा बुढी नसक्नु छुट्याउनु नसक्ने कस्तो अवस्था हो, तँ पनि दाइ होइन त कुकुर नै रहेछ भनेर मैले भने। भन्दाखेरि त्यो दाइले बोल्नु सकेन। अनि सबैले हात हाल्नु खोज्यो, हात नहाल भनेर समातेको समातेको छ त्यो दाइले। अनि पिट्या चाहिँ बोक्सीको आराममा चाहिँ अब एक दुई थप्पड सबैले कुट्यो त्यसलाई।
पिट्या चाहिँ कसले, तपाईँले हो?
कुट्न चाहिँ अब बुढो दाइले समातेको समातेको छ, हान्नु पर्दैन भनेर समातेको समातेको बुढो दाइले त्यही गालातिर चाहिँ हान्यो।
ए ए ए
हान्नु चाहिँ मैले झुटो कुरा म गर्नु सक्दैन।
धेरैजनाले हानेन, दुईजनाले हान्यो,
एक दुईजनाले हान्यो। अब
त्यो जुन अहिले अनुसन्धानको क्रममा कस्टडीमा हुनुहुन्छ उहाँ चाहिँ
सबैले हान्यो भने सबैले हान्यो मार्थ्यो।
हजुर हजुर हजुर।
होइन, सुन्तली तामाङ र उहाँको श्रीमान, अहिले अवस्था कस्तो छ? उहाँहरू त्यही बोक्सी बोक्सी भन्दै भन्नुहुन्छ कि
अहिले चाहिँ मैले थाहा पाएको छैन। हिजो मैले प्रहरी आएको थिएँ, कस्तो छ उहाँको अवस्था, त्यो बोक्सी माता भन्नेकै अवस्थामा छ कि भनेको छैन, त्यस्तो अवस्थामा त्यहाँ पुगेपछि छैन। त्यो दिमाग ठिकमा नभएर हो, मानसिक रोग हो भनेर हिजोको प्रशासनले प्रशासनले पहिला चाहिँ कस्तो थियो भने यो गाउँ छिमेकतिर कसैसँग नबोल्ने, छोरा पनि नबोल्ने, त्यो दाइ पनि नबोल्ने, त्यो बहिनी पनि दिदी पनि नबोल्ने, कसैसँग यस्तो उस्तो कुरा नगर्ने, उनीहरूकै खुसीले काम गर्ने, उनीहरूकै खुसीले हिँड्ने, कहाँ हिँड्नु मन छ उनीहरूकै व्यवहार उनीहरूकै टार छ, बाउआमाकै छुट्टै व्यवहार जस्तै देखिन्छ हामीले चाहिँ।
मानसिक रोग हो भन्ने कुरा भयो। यहाँ पनि त्यो मानसिक असन्तुलनले गर्दा चाहिँ त्यस्तो।
अब खाना खाँदाखेरि उनीहरू मात्रै पहिला चाहिँ अब आएर एक दुई महिना त राम्रै भन्नु पऱ्यो, त्यहाँभन्दा पछाडिदेखि चाहिँ त्यो दाइले बोलाउँदाखेरि पनि त्यो आमा काम गरेर आउनुहुन्थ्यो, कहिलेकाहीँ खानुहुन्थ्यो। खाँदाखेरि म मात्रै काम गर्नुपर्ने, तिमीहरू बस्ने भन्दाखेरि बोक्सीको छोरा, बोक्सीको छोरी, रन्डीको छोरी भन्ने चाहिँ हामीले शब्द चाहिँ सुनेको थियो। अब उसको बोल्ने शब्द नै त्यस्तै हो क्या अरे जस्तो लाग्यो कि हामीलाई चाहिँ। अब हामीसँग त हामीले बोले मात्रै बोल्ने, नत्र नबोल्ने, त्यो दाइ पनि दिदी पनि।
यहाँ आमाको चाहिँ व्यवहार?
आमाको व्यवहार कस्तो थियो भने काम गर्ने, अब यसो कहिलेकाहीँ गाउँ डुल्ने, डुल्ने त उहाँको स्वभाव पहिल्यैदेखि हो, अब डुल्ने काम गर्थ्यो, मेला मेला जान्थ्यो, दिनको 4-5 भारी घाँस ल्याउँथ्यो।
हजुर हजुर, कामसाम गर्ने त गर्नुहुन्थ्यो मेलापात त?
मैले यति ल्यायो, अब छोरो बुहारी नै नभएपछि मैले यति घाँस ल्याएको, मलाई त बुहारी भन्दैन थियो, सञ्जयको मम्मी म यति घाँस लिएर आयो, खाना पकायो। उसलाई पकाउने इच्छा भए उहाँले खाना पकाएर खान्थ्यो, खाना इच्छा नभए ऊ एक्लै भयो भने खाना पकाएको छ भने म नि खानु पर्यो, सञ्जयको मम्मी भन्थ्यो मलाई, धेर जस्तै नै सञ्जयको मम्मी भन्थ्यो, म नि खान्छु भन्थ्यो। उहाँ चाहिँ त्यसरी पेटमा कुरा केही पनि नराख्थ्यो, बोल्थ्यो, उहाँ बोल्नुहुन्थ्यो। अनि त्यो दिनको घटना हुनेको दिनको कुरो चाहिँ मैले कसरी थाहा पाएँ भने बिहान म खेतमा 11 बजे खाना लगेर जाँदाखेरि चाहिँ यो लुगाहरू छेलपट्टा यो अँगनभरि थियो। मैले चाहिँ लुगा सुकायो क्यारे भन्ठाने, बुबाको आमाको यो अँगनभरि थियो।
ए बुवाको र आमाको लुगाहरू? ए हजुर।
म खेतमा जाँदाखेरि मैले त आज घाम लाग्यो, अस्ति पानी पसेर लुगा सुकायो क्यारे भन्ठाने मेरो मनमा। पछाडि म खेतबाट 3 बजे फर्केर आउँदाखेरि ठुलो पानी परेको थियो। त्यो पानी पर्दाखेरि चाहिँ यहाँ लुगा सबै भिजिराखेको थियो। यो मामा यहीँ सुतिराख्नु भएको रहेछ। अनि ए यत्रो पानी पर्दाखेरि पनि यो लुगा किन नटिपेको, कोही छैन क्या हो यो घरमा भन्दाखेरि मामा यहाँ सुतिराख्नु, मैले घाँस भारी बोकेर आएको मैले देख्यो। ओ मामा यो लुगा किन नटिपेको यस्तो पानीले भिज्दाखेरि पनि भन्दैन, खै मलाई त थाहा छैन भनेर उहाँले भन्नुभयो। मैले त थाहा छैन कसले फाल्यो के गर्यो मलाई थाहा छैन भन्नुभयो उहाँले। अनि मैले उता जाँदाखेरि पल्लो घरको आमालाई सोधेँ मैले, आङी आमा पल्लो घरको माम कहाँ गयो, यत्रो लुगा नयाँ नयाँ लुगा रहेछ, धेरै लुगा रहेछ, किन भिजेर कहाँ जानुभयो भनेको, मेरो काममा जानुभएको छ खेत रोप्न, खै छोरा बुहारी पनि होला नि घरमा भनेर उहाँले भन्नुभयो। आमा लुगा त सबै भिजेछ, त्यो बुढीको बुढाको सबै लुगा बाहिरै छ भनेर मैले भनेँ। त्यस कारणले म चाहिँ घरमा आएँ, मेरै धन्दाबाट चाहिँ म चाहिँ अब पानी रह्यो मेलमा जान्छु, धान पेल्न जान्छु भनेर म देउराली गएँ, मेलमा गयो। त्यहाँ पछाडिको कुरो चाहिँ
त्यो घटना भइसके पछाडि थाहा पाउनु भएको कतिखेर अरे?
म 7 बजे देउराली मेलमै थियो, 4 बजे यहाँबाट म मेलमा गएको, 7 बजे मेलमै थियो। 7 बजे म त्यहाँबाट हिँड्दाखेरि म यहाँ आइपुग्दा 8 बजे होला। अनि त्यो मारिसक्दा त कतिखेर मऱ्यो मलाई थाहा भएन। त्यो बोक्सीको अरब सुनेको चाहिँ मैले त्यो 8:30तिरै हो। यहाँ आउँदा म 8 बजे होला, 1 घन्टा लाग्यो होला मैले भारी बोकेर आउँदाखेरि।
ए ए
मैले दुध दुहुँदाखेरि त 8 8:30 भयो होला मेरो अनुमानमा।
सबैभन्दा पहिला उहाँ त्यो लास देख्ने तपाईँ हो कि पहिल्यै?
पहिला उनीहरू चाहिँ बोक्सीकै आराममा मैले नै हो, तर पछाडि भन्यो अनिलले मलाई भन्नुभयो म मान्छे मारेर आएको हो भनेर उहाँको घरमा जानुभयो अरे उहाँ अनिल, उहाँको अनिल हाम्रै भाइ अनिल, देवर अनिल, म मान्छे मारेर आएको भने को मारेर आयो होला भनेर लुक्रुक लुक्रुक भाइ आएर हेर्दाखेरि माम घोप्टाएको रहेछ अरे।
अनिल भन्नाले? ए हजुर हजुर हजुर, अँ अँ
उहाँले चाहिँ सास देखाएको थियो अरे, तर भन्नु भएन रहेछ उहाँले।
ए
अनि त्यहाँ पछाडि चाहिँ बोक्सी भनेर चाहिँ उहाँको बुढीले चाहिँ बोक्सी भनेर बोक्सीको आराममा कुट्न थालेछ त्यो सुन्तलीले। कुट्न थाल्दाखेरि म कहाँको बोक्सी भनेर चाहिँ कुस्ती खेल्न थालेको थियो, त्यो मान्छे मरेको भनेर चाहिँ कसैले थाहा पाएन रहेछ।
ए हजुर।
तर पछाडि मैले मात्रै थाहा पाएको हो। अनि मैले मऱ्यो भनेपछि चाहिँ सबैले थाहा पाएको हो त्यो कुरो चाहिँ।
ए त्यस पछाडि चाहिँ थाहा भएको।
हजुर, थाहा पाउँदा
अब यो घटनाले कस्तो मोड लिएला खास? तपाईँ त अब वडा सदस्य पनि हुनुहुन्छ होइन?
यो घटनाले कस्तो भने त्यो बुढाबुढी नै नमिलेको भए मार्नु सक्दैन थियो होला।
अँ अँ
मलाई चाहिँ यिनीहरू चाहिँ दुवैजना चाहिँ जन्मकायद जेलमा राख्नुपर्छ भन्ने चाहिँ, तर बोक्सीको अरबमा पनि आमा मारेको अरबमा पनि यिनीहरू जन्मकायद जेलमा राख्नुपर्छ जस्तो मलाई।
अब छोरालाई पनि तपाईँले त्यो गल्ती गरेको ठान्नुहुन्छ होइन?
हजुर, अनुसन्धान गल्ती गरेको मेरो तर पहिला बोल्दैन थियो हामीसँग, नबोल्ने मान्छे सोझै रहेछ भन्ने थियो हामीले चाहिँ, सोझै रहेछ, व्यवहार राम्रो, छोरा बुहारी दुवै कुनै यो छिमेकतिर नबोल्ने, अब उनीहरूले मन लागेको मान्छेसँग चाहिँ बोल्ने, हामीसँग चाहिँ यस्तो छिमेकतिर नबोल्ने, जहाँ टक्सी केही पनि नखाने, उनीहरूकै सुरले हिँड्ने, उनीहरूकै सुरले व्यवहार गर्ने।
अँ हजुर हजुर। को बुहारी नबोल्ने के छोरा? अँ अँ हजुर। उम्, उम्,
हामीले अब राम्रै रहेछ, घर पनि बनायो, अब कमाउनै जाँदो रहेछ।
उम्,
अब हामीले त आमालाई पनि भन्थ्यो, अब हामीलाई छोडेर गयो छोरा बुहारीले भनेर भन्नुहुन्थ्यो हामीलाई।
उम्,
भन्नुहुँदाखेरि अब कमाउनु पर्यो, सक्यो भने कमाऊ, नसक्यो भने मान्छेलाई कमाउन देऊ, अब भन्नु पर्दैन, वस्तु पनि धेरै नपाला, अब कमाउनु पर्यो नि त, बालबच्चा भएपछि अब उमेर भएको मान्छेहरू कमाउनु पर्यो न, त्यसो भन्नु हुँदैन आमा भनेर त हामीले बारम्बार भनिराखेको थियो।
उम्, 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 उम्।
तर त्यो दिनको कारण चाहिँ त्यही लुगा फालेकै कारणले आमाको चित्त दुख्नुभयो होला भन्ने मेरो विचार।
ए
अब लुगा
त्यो बुहारीलाई चोटपटक त थिएन नि? आमाले पनि केही हमला गर्नुभयो कि अथवा दुवैजना लडेको हो कि?
देखेन, तर राति बत्ती थिएन, यहाँ भित्र मात्रै बत्ती थियो। चोटपटक बुहारीलाई मैले देखेको छैन, देखेको छैन मैले, देखेको छैन मैले, चोटपटक देखेको छैन।
बुहारीको अनुहारमा केही चोटपटक त थिएन सुन्तली तामाङको? छोरा कहाँ छ, बच्चा?
बच्चा चाहिँ त्यो दाइले तल लिएर जानुभएको रे।
अँ
त्यो पक्कै मेरो विचारमा तलको त्यो दिदीले भन्दा सोच मैले बुझ्दाखेरि चाहिँ छोरा लिएर तल जानुभएको रे।
अँ उम्,
सुन्तली तेरो बहिनी त उफ्रिरहेछ, धेरै नै उफ्रिरहेछ, झम्टिरहेछ, आमालाई मारे क्या हो हेर्नु जाउँ भनेर तल जानुभएको रे भन्ने
उम्,
मान्छे मारिसकेपछि त
कुराले चाहिँ मान्छे
अँ
हेर्नु जाउँ भनेर
मारिसकेपछि चाहिँ बुढा उता निस्केछ,
अँ
सँगसँगै हुँदा पनि मान्छे मरेको अनुमान भएर
बुढी चाहिँ उता झगडा गर्ने बोक्सीको आरोपमा झगडा गरेछ जस्तो मलाई लागेको छ।
ए हजुर हजुर।
शङ्का उहाँको कुराको शङ्काले चाहिँ फेरि दिदी उहाँ तल, हजुर तल हुनुहुन्छ, तै दिदीकै कुराले चाहिँ जाउँ मान्छे मारिसके जस्तो छ, तल छोपेको छ, हुनुहुन्न उहाँले, अब यसको बुद्धि नै बिग्रेको छ भनेर भन्नुहुन्छ अहिले पनि।
उहाँको दिदी पनि हुनुहुन्छ होइन यहाँ? ऊ सुन्तली तामाङको दिदी आउनुहुन्छ यहाँ? के भन्नुहुन्छ दिदीले? अँ अँ बहिनीको पक्षमा त हुनुहुन्न दिदी भन्नाले बिहे गरिदिएको दिदीले नै हो होइन यहाँ?
अब बिहे गरेको छ दिदीले भन्नु पऱ्यो कि अगाडि हामीले देख्दाखेरि चाहिँ बिरामी भनेर त्यहाँ दिदी घरमा आइरहनु हुन्थ्यो।
होइन भन्नाले बिहे गरिदिनु भयो यहाँ चाहिँ उहाँको छोरासँग बिहे गरिदिनु भयो त्यही दिदीले त हो नि।
हजुर त्यस्तै हो। पहिला त दाइ विदेशमा हुनुहुन्थ्यो, त्यो केटी चाहिँ त्यहाँ आएर बिरामी भएर यसो उपचार गर्न आएको, टाढाको मान्छे त्यहीँ दिदी घरमा बसेर उपचार गर्ने, पछि चाहिँ यहाँ बिहे गरिदिएको। अब भन्नु पऱ्यो, अब त्यसले नै बिहे गरिदिएको भन्नु पऱ्यो।
ए ए अब
अब आउनु त आफ्नो आफ्नो मन मिलेर आयो होला, हामीलाई त्यो इच्छा नमिलेसँग त आउँदैन होला, त्यस्तै लाग्छ मलाई।
हजुर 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 हजुर। प्रहरीले फेरि आउनुपर्छ त भनेको छैन अहिले चौकी, अब धुलीखेल जान त पर्दैन है?
छैन छैन,
अब यो केसहरूको लागि पालिकातिर वडातिर त केही त्यस्तो त हुन्न नि?
अब
यो वडातिर त त्यो यो झमेलाहरू त हुँदैन है? यो भनेको सिधै जिल्लामा जान्छ होइन यो केसहरू?
हुँदैन। जिल्लामा जान्छ भनेको छ अपराधी।
अब फाइनलै होला सायदै उहाँहरू जेलमै पर्नुहुन्छ होला होइन?
मेरो लागि चाहिँ जेलमै राख्नुपर्ने हो। अब यस्तो कारणले त अब त्यस्तो नबोलेर पेटमा चाहिँ दाँत उम्रेकोहरूले त अब भोलि अर्को पनि मार्न सक्छ। बोक्सीको आरोपमा मिलेपछि मार्न सक्छ कि सक्दैन?
अँ एकदम हो, सकिन्छ हो।
मेरो आरोपमा सक्छ, तर दुवैजना जन्मकायद जेलमा राख्नुपर्छ चाहिँ मेरो सोच्नु नि। तोरन्टी कोस् भन्छ मलाई, मेरै अधिकारले राख्छु तँलाई जेलमा भनेको छ मलाई।
तपाईँले बुहारी भन्नुपर्ने हो उहाँलाई कि बहिनी भन्ने?
बहिनी हो, बहिनी हो, बहिनी हो, देउरानी जेठानी हो, तर मभन्दा चाहिँ बहिनी हो, बहिनी छ, उमेरले चाहिँ बहिनी छ, तर जेठा दाइले आएको हुनाले जेठानी हो मेरो।
ए ए हजुर, देउरानी। ए अँ ए ए भनेपछि तपाईँलाई थाहा भएको यति नै हो।
यति नै हो मलाई थाहा भएको।
हवस्, धन्यवाद यहाँलाई।
नमस्कार।